हाई एभ्रिवान, जसले नमस्ते, welcome back to my new video। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चैको साथ आज चाहिँ मैले यहाँनिर मुकबाङ भिडियो लिएर आएको छु। त्यस्तो धेरै त भन्दिनँ, दुई प्याकेट चाउचाउ छ 2X वाला पिरो। अनि त्यसपछि यहाँ छ मसँग अन्डा छ है। अनि साथीहरू, मेरो चाहिँ थुप्रो भयो नि त यस्तो मुकबाङवाला भिडियो नआएको चाहिँ। अनि त्यो चाहिँ किनभनेदेखि मेरो केही उनी मिला छैन कि साथीहरू, यस्तो ब्याकग्राउन्ड यस्तै छ, यहाँ टेबल नमिलेर उस्तै भइरहेछ। अनि आजभोलि चाहिँ मैले भ्लगहरू यस्तै मैले के के गर्छु भिडियोहरू पनि लगाउँछु कहिलेकाहीँ। आशा छ हजुरहरू सबैजनाले मन पराएर हेरिदिनुहुन्छ। किनभने चाहिँ मलाई कतिजनाले सोध्नुहुन्छ कि आजभोलि मुकबाङ भिडियो किन नआएको, किन नआएको भन्नुहुन्छ। तर नर्मल भिडियो पनि लगाउँछु मैले, किनभने धेरै मुकबाङ चाहिँ गर्न सक्दिनँ क्या। पहिला पहिला मैले यति धेरै खान्थेँ भने अहिले चाहिँ यति राखेको छु क्या। यहाँ दुईवटा चाउचाउ, त्यसमा दुईवटा अन्डा राखिरहेको छु, त्यही पनि मुखमा पानी आइसक्यो पुरै। अनि त्यसपछि साथीहरू, मेरो भिडियो चाहिँ अब नराम्रै भयो भने राम्रो मानेर चाहिँ हेरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ। अनि सायद अब भोलि पर्सि अलिक सबै मिलाएर कहिलेकाहीँ हप्तामा एउटा जति चाहिँ मुकबाङ ल्याउँछु होला। तर अरू भिडियो चाहिँ मेरो रेगुलर दुईवटा तिनवटा, कहिलेकाहीँ दुईवटा, कहिलेकाहीँ तिनवटा चाहिँ आउनेछ। अनि तपाईँहरू सबैजनाले माया गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आश पनि गरेको छु है। म चाहिँ धेरै पछाडि नै बसेँ के हो साथीहरू, क्यामेरा स्यामेरा केही मिल्दैन क्या, म यस्तो दिक्क भइसकेँ होइन। यहाँ मुनि के राख्ने राख्ने, अब म चाहिँ यत्तिकै खान्छु होइन। के भन्छ अरे, छन त मसँग एक्स्ट्रा भिडियो पनि थियो, अनि तर मैले एडिटहरू गरेर हाल्नु पनि नभएको। अनि एकचोटि चाहिँ मुकबाङ हालौँ न त भनेर लाउन लागेको, खान लागेको छु। फर्स्ट बाइट खान्छु ल, यसरी बिजोग छ यार साथीहरू मेरो। फर्स्ट बाइट खाएँ ल। मैले यसरी पिरोहरू चाहिँ मैले खानु छोडिसकेँ क्या टोटल्ली, एकदम पिरो, मिठो पिरो। सरी, यो चाहिँ धेरै तातो पनि छ। सरी गाइज, आया पुरा तातोले पिरो तातो भयो, बाफै उडिरह्यो क्या। आउने दिनहरूमा चाहिँ मुकबाङको लागि नि गर्छु होला, तर सबै मिलाउनुपर्छ नि त, क्यामेरादेखि लिएर टेबलहरू, लाइट साइट सबै, ब्याकग्राउन्ड, माइकहरू चाहिँ मैले के पनि जोडेँ होइन। हतै भयो। पुरा गर्मी भइरहेछ गाइज मलाई चाहिँ। बिचमा धेरै भइसक्यो कि यस्तो चाउचाउहरू स्पाइसी कुराहरू नखाएको, भिडियो नबनाएपछि त बानी नै हराउँदो रहेछ। के बनाएँ के मिल्दैन, मैले चाहिँ क्यामेरालाई अलिक माथि बनाएँ।
टेबल छ तर यति सानो छोटो। आँखाबाट आँसु आउन आँट्यो। स्पाइसी। गाह्रो भयो गाह्रो। अनि हाम्रो अहिलेको रुमलाई चाहिँ अलिक क्यामेराले पनि पुग्दैन कि, हेर्नुहोस् न। जिन्दगीमा यस्तो मुकबाङ चाहिँ फर्स्ट टाइम गर्दैछु। हातमा पक्री भयो। अब खानाहरू मजाले खाएको भए त ड्याममा बसेर खानु पर्थ्यो। चाउचाउ, रामेन र अन्डा हो, चलेगा। सो गाइज, अहिलेसम्म जो जतिले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद, होइन। ब्याकग्राउन्ड चाहिँ अब यस्तै यस्तै छ। मेन त टेबल पनि मिलाएन। हो, यतिको हाइट चाहिँ अझ माथि हुनुपर्ने क्या, यति आइपुग्ने गरी हुनुपर्ने। अर्को टेबल चाहिँ त्यहाँ भित्तामा राखेको छु। अनि त्यो केही पनि मिलाएको छैन मैले चाहिँ। अनि अब नराम्रो भिडियो भए पनि हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो चाहिँ मुकबाङ प्लस अर्को मुकबाङ, अनि त्यसपछि अर्को नर्मली मैले के कसो गर्छु यताउताको हल्का फुल्का भिडियोहरू ल्याउँछु, त्यो पनि हेरेर साथ दिनु होला। अनि किनभने चाहिँ मैले एक्लै चाहिँ मुकबाङ पनि धेरै गर्न सक्दिनँ क्या। अब पहिला चाहिँ यति तिनवटा चारवटा चाउचाउ अनि अन्डाहरू मासुहरू खान सक्ने मान्छे, अहिले चाहिँ मलाई यति गाह्रो भयो क्या यति खाइसक्नुलाई पनि, सरी। अनि त्यसपछि बाबु पनि आउनु मिल्दैन नि त। अब बाबु चाहिँ अब 1-2 वर्ष अलिक ठुलो भएपछि चाहिँ हामी फेरि आमा छोराको खतरा लिएर आउँछौँ होला। अहिले चाहिँ बाबुलाई छेउमा बसेको कमेन्ट अफ गरिदिन्छ, अनि त्यही भएको भएर एक्लै लिएको छैन। अनि फाटाफुट्टा हिँड्दाखेरि चाहिँ बाबुको पनि खिचिरहेको हुन्छ भिडियो, तर त्यो पनि कमेन्ट अफ गरिदिन्छ क्या। मलाई चाहिँ युट्युबले चाहिँ पुरा देखिसहँदैन क्या मेरो बाबुलाई चाहिँ। त्यही हो साथीहरू, अब यति भन्दै अब जति बोल्यो त्यति धेरै लामो लामो गफ जान्छ नि त। त्यही पनि आजभोलि चाहिँ भिडियो बनाउने बानी हराएर धेरै कुराकानी गफसफ गर्न चाहिँ सक्दिनँ। त्यही पनि आज चाहिँ क्यामेराको अगाडि यति धेरै बोलेँ क्या, त्यही पनि एक्लै भएर। अरू बेला चाहिँ म बाहिरतिरको भिडियोहरू बनाउने यताउता हिँड्यो भने म बोल्नै सक्दिनँ क्या। त्यही हो साथीहरू, हेरेर कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो आजको भिडियो, अनि के कस्तो ल्याउँदा ठिक हुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनु होला। अनि लाइक र कमेन्ट मेन चाहिँ लाइक गर्न चाहिँ नछोडाउनु है साथीहरू भन्दै आजको भिडियो बाई एभ्रिवान, अर्को भिडियो भेटौँला अर्को भ्लगमा, भ्लग बनाउने छु अर्को चाहिँ। बाई।